हेलो हेलो साथीहरू, welcome back to my Tusu Academy YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ साथीहरू। अनि आज चाहिँ म के गर्न गइरहेको छु भन्दा सुँगुरको मासु चाहिँ मजाले धोइरहेको छु। यसलाई चाहिँ म पकाउनलाई रेडी गर्न लागिरहेको होइन। अनि कराई तातिसक्यो अनि मैले प्याज खोर्सानी होइन सबै पड्काएँ। यो हरियो खोर्सानी चाहिँ एकदमै मिठो हुन्छ कि मलाई चाहिँ यसरी पुराको मनपर्छ सुरुमा है। त्यस पछाडि सुँगुरको मासु पनि हालेर मजाले मैले चाहिँ चलाएँ, सबै मिक्स गरिदिएँ होइन। प्रायः जसो हाम्रो घरमा चाहिँ सुँगुरको मासु नै खाइरहेका हुन्छौँ साथीहरू, किनभने एकदम मिठो लाग्छ हो, खाने बानी लागेछ अब त होइन। अनि नुन बेसार पनि लगाइदिएँ, किनभने सुरुमै लगायो भने चाहिँ पात पनि फुकेर भरे चाहिँ एकदमै टक्क परेको टेस्टी हुन्छ होला। त्यस्तो साह्रो पकाउन त आउँदैन होइन, जस्ट सिकिरहेको छु म पनि। अनि त्यही कुरालाई चाहिँ मैले सेयर गरेको मात्रै हो है। अनि छोपिदिएको त पानी त अघि धोएको भएर होला, पानी त गुजु जुजु निस्किरहेको रहेछ। अनि एकछिन चलाइदिएँ, मेरो बानी चाहिँ फेरि चलाउने नै छ होइन। यसो उसो गरौँ तरकारी चलाउने, यसो उसो गरौँ तरकारी चलाउने। कसको हजुरहरू चाहिँ, हजुरहरूको बानी चाहिँ कस्तो छ होला साथीहरू, यस्तै चलाइबस्नुहुन्छ कि के छ होइन, कमेन्ट गर्नुहोला। अनि सुँगुरको मासु कसलाई मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला साथीहरू है। अनि मैले चाहिँ मसला लगाइदिएँ। आज चाहिँ हामी चाहिँ रक्ती लगाएर चाहिँ खाउँ भनेर चाहिँ होइन, मैले लगाइ पनि सकेँ। अनि त्यस पछाडि हल्का चलाइदिन्छु। अनि त्यस पछाडि मजाले पानी हाल्नुपर्छ होइन, किनभने पाक्नु पऱ्यो नि त। अनि पानी लगाएपछि चाहिँ पाक्छ भनेर मैले छोपिदिएँ। त्यस पछाडि म खाँदैछु भुटन। यो चाहिँ हो सुँगुरको, अर्कै सुँगुरको भुटन हो होइन। अनि त्यस सुँगुरको भुटन खाँदैछु। अनि त्यस पछाडि एक्लै छु साथीहरू, किचनमा बनाउँदै खाँदै होइन, छोरी आइपुगिसकेछन्। अनि त्यस पछाडि नानी खाने भनेको नखाने अरे, किनभने उनीहरूलाई चाहिँ प्रायः यस्तो तरकारीहरू चाहिँ मन पर्दैन होइन। चिकन भयो भने खाने हो, अरू चाहिँ खासै मन पराउँदैन, भेज पनि मन पराउँदैन है। त्यस्तै छ अहिलेको बच्चाहरू, काचाकुचु के के खाएपछि त्यति खान नमान्ने होइन। अनि त्यस पछाडि म चाहिँ खाँदै मजाले बसिरहेको छु, पानी हालिदिएको छु अनि सुक्छ भनेर म चाहिँ वेटमा छु। त्यस पछाडि हाम्रो घरमा चाहिँ सुगर हाई हुनेहरू पनि हुनुहुन्छ, त्यही भएर म चाहिँ करेला पनि बनाउन जाँदैछु। अनि त्यस पछाडि पाकिसक्यो कि क्या हो भन्दा हेरेँ, पानी चाहिँ अलिकति सुक्दै रहेछ होइन। अनि त्यस पछाडि पानी चाहिँ सुकेछ, यत्तिको कस्तो दामी ग्रेभी भएछ, यत्तिकैमा खाना खाने जस्तो होइन। अनि खानु त हल्का ग्रेभीमै खाने हो, तर अलिकति सुकोस् जस्तो लागिरहेछ मलाई चाहिँ, किनभने दाल छ नि त। यता मैले छ्वाइँ लाएर करेला पनि भुट्दैछु, करेला पनि खानुपर्छ, लोलाई चाहिँ हुँदैन, प्रेसर हाई छ भने चाहिँ खाँदा राम्रो हुन्छ होइन। लो छ भने त यसले त झन् डाउन गरिदिन्छ नि त। अनि त्यही भएर हाम्रो चाहिँ प्रेसर हाईहरू हुनुहुन्छ, त्यही भएर म चाहिँ बनाउँदैछु। अनि ल तरकारी पनि अब त लगभग रेडी भइसक्यो है त, हाम्रो त यस्तो भएको तरकारी भयो। त्यस पछाडि भान्से भएपछि चाख्नु पऱ्यो भनेर मैले चाहिँ एक पिस निकालेर चाख्दैछु, कस्तो भयो होला त भनेर हेर्दैछु। मिठो मिठो जस्तै छ होइन। अनि त्यस पछाडि मिठै भएछ, आफूले बनाउने हो, आफै मिठो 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 भन्दै खान्छु म चाहिँ। मलाई चाहिँ मनपर्छ आफूले पकाएको पनि अरूले पकाएको पनि। आफूले पकाएको कतिजनालाई मन पर्दैन नि त, मलाई चाहिँ मनपर्छ है साथीहरू। ल म त चाख्दै बस्दैछु, मिठो भयो। हजुरहरूलाई पनि ल्याएर खानु मन लाग्यो भने चाहिँ ल्याएर खानु होला होइन, किनकि अहिले त सुँगुरको मासु पनि के साह्रो छोइन सक्नु भएको छ होइन। ल हाम्रो करेला पनि रेडी छ है साथीहरू। ल पाकिसकेछ हाम्रो यता सुँगुरको मासु पनि है। ल अब चाहिँ यत्तिकै खाने हो, यत्तिकै खाने हो। ग्रेभी ग्रेभी भएछ, मजाको भएछ है त।